यो अगाडि देखेको पुल छ नि हैन, यो पुलबाट चाहिँ हामी क्रस गरेर अब भोजपुरको बाटो जान्छौँ।
यही समयको रोडहरू पिच भरिभरि साला फेरि भत्केर पिच गर्नुपर्ने अवस्था आइसक्यो। यो पहिलादेखिको अहिलेसम्म पिच हुँदैन।
चाहिँ सकेला गाउँपालिकाले चाहिँ यो बाटो चाहिँ खत्तमै बनाएको रहेछ यार। के बाटो हो अहिलेसम्म, देश कहाँदेखि कहाँ पुगिसक्यो, यति पिच गर्न सकेको छैन नि यार। डेन्जर त हो बाटो त, मलाई त लास्ट डर लागिसक्यो यार। Hello guys, welcome to my vlog है। आजको भ्लगमा चाहिँ अब दसैँ आयो, त्यही भएर म चाहिँ घर जाँदैछु होइन। घर अब यात्रा धेरै लामो हुनेछ, आज चाहिँ कहाँ पुग्छु थाहा छैन है, तर यात्रा काठमाडौँको हुँदैछ र अहिलेसम्म नगएको बाटो जाँदैछु है। भोजपुरबाट पनि काठमाडौँ पुगिन्छ, सर्ट बाटो छ अरे होइन, त्यो सर्ट बाटो जाँदैछु। भिडियो सबै देखाउने छु, कहाँदेखि कहाँ एकदमै स्पेसल स्पेसल मुभमेन्टहरू घट्यो भने देखाउने छु है। भिडियो अन्तिमसम्म हेर्नु होला, धन्यवाद। ल्यापटपले चाहिँ मलाई ब्याग प्याकिङमा हेल्प गर्दैछ। जाने चाहिँ यही बाइकमा हो गाइज है,
हेल्प गरेको होइन, गराएको हो।
हेल्प गरेको होइन, गराइएको हो। म अहिले चाहिँ होइन 10 बजिसकेको छ, टाढा हिँड्ने मान्छे बिहानै जाने भनेको अहिलेसम्म नगएको कारण चाहिँ उसको फोन स्विच अफ होइन, अनि ब्याग प्याकिङ चाहिँ उसले मात्रै राम्रो गर्छ क्या बाइकमा। फेरि मैले गरेँ भने चाहिँ बाटोमा झर्ने रिस्क हुन्छ होइन, उसले चाहिँ दामी गर्छ, त्यही भएर उसलाई पर्खिँदा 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 अहिले भर्खरै उठेछ, 10 बजे उठेछ। बिहानदेखि फोन पनि स्विच अफ थियो, अनि अहिले फोन गरेर कहाँ पुग्यो भनेर सोध्दै थियो मलाई, यहाँ ब्याग प्याकिङ गर्न आउन भनेको।
गजब बेइज्जती है।
कहाँ पुग्यो भन्दालाई त गरेको थिएँ।
बाटो हट्नुहोस् हट्नुहोस्। हामी चाहिँ अहिले लेक गुवा आइपुगेका छौँ। यो अगाडि देखेको पुल छ नि होइन, यो पुलबाट चाहिँ हामी क्रस गरेर अब भोजपुरको बाटो जान्छौँ। यो हामी यताबाट आउँदाखेरि चाहिँ यो शङ्खुवासभाको बाटो भयो, यता माथि जाँदाखेरि सिधै गयो भने मैले त्यो पनि देखाउँछु, सिधै गयो भने चाहिँ हामी धरान इटहरी जाने बाटो हो र यता मोडिने बाटो छ। यो पुल चाहिँ यहीँबाट हेर्दै मलाई भिडियो खिच्न मन लागेर मैले देखाएको है। यो जति पनि गाडी उता गएको छ भोजपुरको लागि गएको छ, हामी सर्ट बाटो भनेर यही बाटो क्याप्चर गर्दैछौँ, हामी यही बाटोतर्फ जाँदैछौँ है। यहाँबाट चाहिँ बाटो छुट्टिन्छ, सिधै गयौँ भने हामी धरान इटहरीतिर, अनि यताबाट तल झऱ्यौँ भने चाहिँ भोजपुरको बाटो। हामी बाइकमा हल्का मोबिल हाल्छौँ। पैसा दिनुभयो, कति दिनु? ब्रदर भयो, ल धन्यवाद। पैसा पर्दैन भन्ने थाहा थियो होइन, तर पनि कति दिनु भनेर सोधेको।
बड़ा हरामी हो बेटा।
अघि माथिबाट देखेको पुल चाहिँ यही पुल हो। यहाँ चाहिँ धेरै परसम्म पेट्रोल पम्प छैन जस्तो लागेको छ मलाई होइन। यहाँ एउटा पेट्रोल पम्प छ, यहाँ गएर चाहिँ पेट्रोल हालेर हामी जान्छौँ। ए अब यात्रा लाग्यो माथि भोजपुरतिर। देउराली भन्ने ठाउँ आइपुगेछ अहिले चाहिँ है। नेपालको झन्डा, वाउ, यो नेपाली सिरुचाली संसारमै लम्किन्छ। धेरैजनाको यस्तो फोटो देख्दै यहाँको रहेछ, यो दामी बनाएको रहेछ है। तर हामी यो हेर्नुभन्दा पनि अब हामी फर्किहाल्नु पर्नेछ होइन। ट्याम्के मयुङ गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँहरूलाई स्वागत गर्दछौँ। रे मयुङ जाने बाटो यो रहेछ। गाइस पानी पऱ्यो, पानी पऱ्यो, पानीले कुटो, पानीले कुटो। तर पनि हामीसँग सुरक्षा गार्ड अलरेडी भएको हुनाले हामी पानीमा पनि जान सक्छौँ, त्यस्तो खासै प्रब्लम छैन अहिलेलाई तत्काललाई चाहिँ। यस्तो पानी परेको तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ कमेन्ट गरेर भन्नु होला है। पानी चाहिँ मलाई एकदम मनपर्छ पानी परेको चाहिँ।
1 hour later.
कति पर्या के, कति पर्या यो पानी, कति पर्या। अलिकति अगाडि आएपछि हामी जस्तो दामी ठाउँ पुग्दो रहेछौँ है। हेलो ब्रदर, खोटाङ जाने यताबाट कि कताबाट? सिधा हो? ए ल thank you. त्यो बाटो त्यहाँ छ सकिला, welcome to Sakila अरे, सकिला म्युनिसिपालिटी। खोटाङ आइसकेछ त अब। गाइस यार चिसो सहन नसकेर प्लस पानीले पुरै भिजेर ड्रेसै चेन्ज गर्नु पऱ्यो यार। जस्ट यो बाटोमै चेन्ज हान्थेँ मैले, माथिको चाहिँ तलको चाहिँ भिजिरहेको छ है। अनि जुत्ता पनि मेन चाहिँ जुत्ता लास्टै भिजेर अब जुत्ता पनि सुकेको जुत्ता, चप्पल लाउनु पर्ने थियो, चप्पलै लगाइन छु, सुकेको जुत्ता लगाएर जाँदैछु है। अब चाहिँ हल्का अफरोड बाटो पनि सुरु हुन थाले जस्तो छ। पानी चाहिँ कसम बिजोक बनाइदियो पानी छ। अब चाहिँ खुलिरहेको छ मौसम। अहिले गाडी चाहिँ यो बाटो आएको, यो बाटो आएको, मुईको बाटो राम्रो छ बाटो कस्तो हो? यता गयो भने त्यो गाडी चाहिँ अर्को बाटो आएको र अर्को बाटो हेर्दै त्यहाँ माटै माटो देखेँ मैले, त्यो भएर यताबाट जान आँटेको।
कतिखेर आइपुग्छ त?
अब कहाँ आज आइपुग्छ हौ, खोटाङै आइपुगेको छैन यार। कति छ हिलो छ बाटो, यस्तो छ बिजोक छ।
अरे बिस्तारै आइज, नभए त्यो गाडीमा हालेर आइज।
गाडी पनि ठिक्क बसिरहेको यहाँ हालिदिउँ भनेर सोधिरहेको थियो, गाडी पनि यहाँ ठिक्क यहाँ हाल्नलाई बसिरहेको।
गाडीमा हालेर आइज।
अब आए ना लाइन पे।
खोइ हल्का यताबाट लाँदा त हुने रहेछ। अगाडि यस्तै बिग्रेको छ बाटो, यहाँबाट तान्नु भयो भने चाहिँ यताबाट जान्छ कि खै, एकछिन ट्राई गर्छु ल। नजाने कहाँबाट जान्छ त, कस्तो बिजोग भयो। हजुर यहाँ त पुरा दबिरहेको त। जान्छ कि? ल धन्यवाद। अनि अगाडि पनि यस्तै छ बाटो छ।
ठाउँ ठाउँ छ
धन्यवाद है तपाईँलाई।
ल राम्रोसँग जानु होइन, हामी पनि फर्किहाल्छौँ, हामी हतार छ हिँड्यौँ है।
ए हुन्छ हस्। यहाँबाट खोटाङ कति टाढा हो?
खोटाङ
बजार चाहिँ
खोटाङ बजार त उता हो बजार खोज्नु भएको
दिक्तेल दिक्तेल दिक्तेल।
दिक्तेल बजार त यहाँ तल एउटा यस्तो हिलो छ, त्यो काट्नु हो भने 1 घन्टा।
ए ल धन्यवाद है, धन्न सहयोग गर्न आउनुभयो गाइज है, नत्र चाहिँ फसेको। ए गाडी फसेर तान्नु खोजेको रहेछ।
यही समयको रोडहरू पिच भइवरी साला फेरि भत्केर पिच गर्नुपर्ने अवस्था आइसक्यो। यो पहिलादेखिको अहिलेसम्म पिच हुँदैन।
चाहिँ सकेला गाउँपालिकाले चाहिँ यो बाटो चाहिँ कस्तो खत्तमै बनाएको रहेछ यार, कस्तो खत्तम बाटो बनाएको छ यार। ओह्रालो त जस्तो जस्तो झरिन्छ होला कि, उकालो आउनलाई त हतपत नसकिने बाटो रहेछ यो। के बाटो हो अहिलेसम्म, देश कहाँदेखि कहाँ पुगिसक्यो, यति पिच गर्नु सकेको छैन नि यार। भ्युज भन्दा नि आफैलाई यहाँ बिजोग बनाइसक्यो बाटोले, केटाहरू भ्युज भन्छन्। गाइज यो सकेला गाउँपालिका हो, यो गाउँपालिकाको बाटो हेर्नु त, अघि एउटा बस फसेर ट्र्याक्टरले तानेर लग्यो, अझ एउटा बस छ, हामी यहाँ कति बेरसम्म पर्खिनु पर्ने हो थाहा छैन होइन। बिजोग छ बाटो, आज खोटाङ पनि पुगिँदैन जस्तो, हुन त यो खोटाङै हो होइन, तर मेन दिक्तेल बजार पनि पुगिँदैन जस्तो। त्यहाँ होटलमा बस्नु भनेको my lord के बाटो यस्तो, यता फेरि भुइँमा खुट्टा धेरै राख्यो भने जुकाएर खाने रहेछ। तनाव त बाटोमा पनि छ, जुकामा पनि छ। अहिले जुकातिर ध्यान नदिउँ। यो बाटो हेरेर त मलाई अहिले टाउको दुखिरहेको थियो, त्यो टाउको पनि निको है क्या, दुख्दैन त अहिले त। परेसम्म बाटो यस्तै छ,
धेरै अप्ठ्यारो छ,
परेसम्म यस्तै छ,
धेरै गाह्रो।
यताको बाटो यस्तै छ। अब यहाँबाट त्यो दिक्तेल बजार कति टाढो पर्छ?
यहाँदेखि त्यही 30देखि 40 किलोमिटर होला, माथिदेखि 47 हो सखियादेखिको।
ए
के अरे इजिली जाँदाखेरि पिच भेटिन्छ।
पिच हेरिन्छ।
3 किलोमिटर चाहिँ गाह्रो छ तर अस्ति म नि उमा आएको झन् यस्तो गाह्रो हो।
ल धन्यवाद, ल धन्यवाद हजुर। अझै झन् गाह्रो आउनु त बाँकी नै छ अरे। केटाहरूले ठाउँ ठाउँ मात्रै अप्ठ्यारो भन्थे, यो त ठाउँ ठाउँ मात्रै सजिलो रहेछ त। डेन्जर रहेछ हौ बाटो त, मलाई त लास्ट डर लागिसक्यो यार। कसरी कटाउने बाटो चाहिँ, तनाव भयो त कसरी कटाउने बाटो? तलबाट त कट्छ,
गर्नु पऱ्यो नि अब, के गर्नु त, यस्तै छ है।
त्यही भने कस्तो त यहीँ तलै झार्नु।
बिस्तारै ल, मैले धेरै साह्रो पक्रेको छैन है।
ल ल
ल ल।
अन्त गाडी नि त होला हौ।
गाडी बस हिँडेको ऊ छ कि लिक।